Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। च्याप्टरको नाम रहेको छ life cycle of mushroom. So yes भिडियोमा हामी अथवा यस च्याप्टरमा हामी मसरुमको लाइफ साइकलका बारेमा डिटेलमा पढ्न गइरहेका छौँ। सो मसरुम भनेको के हो त? मसरुम भनेको हाम्रो नेपाली भाषामा च्याउ भनिन्छ र हामीले मसरुम देखेका पनि छौँ र धेरैजसो मान्छेले मसरुम अथवा च्याउ खाएका पनि छौँ। सो स्टार्ट गरौँ। Mushrooms are fungi that belong to the kingdom Fungi. So mushroom भनेको फङ्गी नै हो र यो फङ्गी किङडम भित्रै पर्छ। Mushroom are not plants and do not contain chlorophyll. Mushroom भनेको कुनै एउटा रुख बिरुवा होइन, प्लान्ट होइन, अनि यसले चाहिँ क्लोरोफिल पनि कन्टेन गरेको हुँदैन नर्मल प्लान्टहरूले जस्तो गरेको। Mushrooms are not plants and do not contain chlorophyll. Mushroom भनेको प्लान्ट होइन, हाम्रो जुन नर्मल प्लान्ट्सहरू देख्छौँ ग्रिन लिभ्स भएको त्यो त्यस्तो खालको प्लान्ट होइन यो, र यससँग क्लोरोफिल पनि हुँदैन। So they cannot perform photosynthesis. Chlorophyll हुँदैन, त्यसैले मसरुमले चाहिँ फोटोसिन्थेसिस प्रोसेस पर्फर्म गर्न सक्दैन। सो आफ्नो खाना आफैले पकाएर खान पाउँदैन। Instead they obtain nutrients by breaking down organic matter or forming mutualistic associations with other organisms such as trees in case of mycorrhizal mushrooms. So मसरुमले त आफ्नो खाना आफै पकाउन पाएन। सो यसले के गर्छ भने अरू कुनै अर्ग्यानिक म्याटरलाई ब्रेकडाउन गरेर अथवा कुनै अर्को अर्ग्यानिजमसँग मुचुअलिस्टिक एसोसिएसन फर्म गरेर आफ्नो खानपानको व्यवस्था गर्छ। Generally mushrooms grow in moist, humid and dark places on rotten logs of wood, tree trunks, soil rich in organic matter, dung cakes, decaying organic matter etc. अब मसरुम जेनरली कहाँ ग्रो हुन्छ भन्दाखेरि ह्युमिड र डार्क प्लेसेसहरूमा। ह्युमिड भनेको मोइस्चर भएको र कालो अन्ध्यारो प्लेसमा, अन्ध्यारो ठाउँमा। र के माथि यो उम्रिन्छ भन्दाखेरि लकडीको जुन सडेको टुक्रा हुन्छ त्यसमा, कुहेको सडेको भनौँ न, कुहेको टुक्रामा हुन्छ, त्यसपछि ट्री ट्रङ्क्समा, त्यसपछि यस्तो माटो जहाँ चाहिँ अर्ग्यानिक म्याटर एकदमै धेरै एभाइलेबल छ, त्यसपछि डङ केक भनेको गाई भैँसीको गोबरमा, अनि डिके भइरहेको अर्ग्यानिक म्याटरमाथि चाहिँ हाम्रो मसरुम फल्छ, किनकि यसको खाना भनेको त्यही ठाउँहरूबाट आउँछ। All the mushrooms growing in forest are not edible, some of them are very poisonous. तर फरेस्टको केसमा हेर्ने हो भने जति पनि मसरुम्सहरू त्यहाँ ग्रो गर्छ सबैको सबै इडिबल हुँदैन, सबैको सबै खाने लायक हुँदैन, केही त्यसमध्ये चाहिँ पोइजनस पनि हुन्छ, विषालु पनि हुन्छ, खायौँ भने हामी मर्छौँ। Here are some key points about mushroom. अब यहाँ हेरौँ त, यो एउटा मसरुमको पिक्चर हो। माथिको यो पोर्सनलाई क्याप भनिन्छ, क्यापको तल ठ्याक्कै यो पोर्सनलाई गिल्स भनिन्छ, त्यसपछि यसलाई रिङ स्कर्ट भन्छ, यसलाई स्टिम अथवा स्टल्क भन्छ, त्यसपछि यसलाई स्टक अथवा भल्भा भन्छ, अनि यो जुन रुट जस्तो देखिरहेछ यसलाई चाहिँ माइसेलियम भन्छ। सो यो एउटा मसरुमको पिक्चर हो, ठिक छ। अब स्ट्रक्चरको बारेमा स्टडी गरौँ। Mushroom typically consist of a stem and a cap. So एउटा स्टिम हुन्छ र एउटा क्याप हुन्छ बेसिकली हेर्ने हो भने। Although their shapes can vary widely, र यसको सेप चाहिँ ठ्याक्कै यही नभएर अरू अरू सेप्समा पनि यो पाइन्छ। The cap is often rounded or umbrella shaped and can be smooth, textured or having various patterns. यो जुन माथिको क्याप छ यो चाहिँ राउन्डेड हुन्छ, यहाँ पनि देखिरहेछौँ राउन्डेड छ, अम्ब्रेला सेप्डमा छ। यो स्मुथ पनि हुन सक्छ, टेक्सचर्ड हुन सक्छ र भेरियस प्याटर्न्समा पाउन सकिन्छ। The underside of the cap may have gills. यो अन्डरसाइड भनेको क्यापको मुनि जुन यहाँ लाइन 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 देखिरहेछौँ यो चाहिँ के हो त, गिल्स हो। अनि त्यहाँ पोर्सहरू पनि हुन्छ, पोर्स भनेको दुलो दुलो जस्तो हुन्छ त्यहाँ। Or other structure that produce and release spores. अनि यो भन्दा पनि कुनै अर्को खालको पनि स्ट्रक्चर हुन सक्छ जसले चाहिँ प्रोड्युस गर्छ र रिलिज गर्छ स्पोर्स। स्पोर्स भनेको बिउ हो, अनि बिउ आइसकेपछि नयाँ मसरुमको प्लान्ट फल्छ त्यो बिउबाट। सो बेसिकली भन्ने हो भने यो क्यापको जुन तल्लो पोर्सन छ त्यसको काम भनेको रिप्रोडक्सन हो। त्यसपछि नेक्स्ट टपिक छ reproduction. Mushroom reproduce through spores. So यहाँ जुन तल्लो पोर्सनमा गिल्स छ अथवा पोर्सहरू छ, दुलो दुलो जस्तो छ, त्यसमा के हुन्छ त, स्पोर्स हुन्छ। अनि त्यही स्पोर्स जुन तल झर्छ अनि यदि त्यसले राम्रो सुइटेबल कन्डिसन पायो भने त्यहीँबाट चाहिँ नयाँ रुख आउँछ। यसको मतलब के बुझ्यौँ हामी, मसरुमले चाहिँ स्पोर्स थ्रुबाट रिप्रोड्युस गर्दो रहेछ, which are microscopic reproductive cells produced on the gills, pores or other spore bearing structure. र यो स्पोर्स कहाँ जेनेरेट हुन्छ, कहाँ बन्छ भन्दाखेरि यही गिल्समा बन्छ। The spores are released into the environment where they can be dispersed by wind, water or animals. If conditions are favorable, the spores can germinate and give rise to new mycelia. So यहाँ जुन गिल्स छ, गिल्सबाट स्पोर जेनेरेट हुन्छ अथवा तल झर्छ। झरिसकेपछि हावाले गर्दा, पानीले गर्दा अथवा कुनै एनिमलले गर्दा चाहिँ एक ठाउँबाट अर्को ठाउँ त्यो कुनै एउटा सुइटेबल ठाउँमा पुग्न सक्छ। त्यो सुइटेबल ठाउँमा यदि कन्डिसन फेभरेबल छ भने त्यहाँबाट न्यू माइसेलिया जेनेरेट हुन्छ। अब हामी यो माइसेलियमको बारेमा पढ्छौँ। Mycelium refers to the vegetative growing part of a fungus.
भनेको यो माइसेलियाबाट नै रुखको उत्पत्ति हुन्छ अथवा आफ्नो स्ट्रक्चरमा आउन सुरु गर्छ। Consisting of a network of thread like structure called hyphae. So अघि पनि हामीले माथि पिक्चरमा के देखाएको थियौँ त, यहाँ हेरौँ त, माइसेलियम भनेको के छ त, हेयर लाइक स्ट्रक्चर छ, रुट लाइक स्ट्रक्चर छ नि त। सो यसमै टिकेको छ नि त हाम्रो यो mushroom plant. The mycelium grows through the substrate, absorbing nutrients and breaking down organic matter. So यो माइसेलियम चाहिँ के थ्रुबाट ग्रो गर्छ भन्दाखेरि सबस्ट्रेटबाट ग्रो गर्छ अथवा न्युट्रिएन्ट्सहरू चाहिँ अर्ग्यानिक म्याटरलाई ब्रेकडाउन गरेर एब्जर्ब गर्छ अनि त्यसको मद्दतले चाहिँ ग्रो गर्छ। Mushrooms develop from the mycelium when specific environmental condition trigger the formation of fruiting body. अनि त्यसपछि माइसेलियमबाट मसरुम डेभलप हुन्छ कतिखेर भन्दाखेरि जतिखेर त्यसको ठ्याक्कै स्पेसिफिक इन्भाइरोमेन्टल कन्डिसन ट्रिगर हुन्छ त्यतिखेर। त्यसपछि छ हाम्रो ecological roles. Mushrooms play important ecological role in ecosystem. They are decomposers, breaking down dead organic matter and recycling nutrients. So मसरुमले चाहिँ इकोसिस्टममा एकदम इम्पोर्टेन्ट इकोलोजिकल रोल खेल्छ। मसरुम भनेको एउटा डिकम्पोजर हो अनि यसले चाहिँ के गर्छ त, डेड अर्ग्यानिक म्याटरहरूलाई ब्रेकडाउन गर्छ अनि रिसाइकल गर्छ न्युट्रिएन्ट्सहरूलाई। Some mushroom form mutualistic association with plant roots known as mycorrhizae. So केही मसरुमहरूले के गर्छ भने मुचुअलिस्टिक एसोसिएसन फर्म गर्छ प्लान्टको रुटसँग अनि त्यहाँबाट के गर्छ त, आफ्नो खानपानको व्यवस्था, आफ्नो न्युट्रिएन्ट्सको व्यवस्था गर्छ। In this association mushroom provide nutrients to plant while receiving carbohydrate from plant. So त्यतिखेर के गर्छ त, मसरुमले चाहिँ न्युट्रिएन्ट प्लान्टलाई प्रोभाइड गर्छ अनि आफूले चाहिँ कार्बोहाइड्रेट लिन्छ। सो मुचुअल भयो नि त, एकले अर्कालाई हेल्प गर्यो, सपोर्ट गर्यो। त्यसपछि छ हाम्रो इडिबिलिटी एन्ड टक्सिसिटी, यो अर्को टपिक हो। Mushrooms have been consumed as food by humans for thousand of years. Many edible mushroom species are cultivated and widely used in cooking. So mushroom चाहिँ ह्युमेनहरूले थाउजन्ड्स अफ इयरदेखि कन्ज्युम गर्दै आएका छन्, खाँदै आएका छन् अनि धेरैभन्दा धेरै खाने लायकको जुन मसरुमहरू हुन्छ त्यसलाई चाहिँ फार्मरहरूले कल्टिभेट गर्छ अनि कुक गरेर त्यसलाई खान्छ। However, it is crucial to note that not all mushrooms are safe to eat. तर जति जे भए पनि सबै मसरुम चाहिँ खानलाई सेफ हुँदैन। Some mushrooms are highly toxic and can cause illness or even be fatal if ingested. So केही मसरुमहरू एकदम हाइली टक्सिक हुन सक्छ जसले गर्दा हामीलाई बिरामी पार्न सक्छ र केही पोइजनस भयो भने त हामी मर्न पनि सक्छौँ। Proper identification is essential before consuming wild mushroom. So जङ्गली मसरुम खाँदाखेरि चाहिँ एकदम प्रोपर केयर र एटेन्सनको साथमा कन्ज्युम गर्नुपर्ने हुन्छ किनकि त्यसमा पोइजनस हुने चान्सेस चाहिँ अलिक बढी हुन्छ। Mushroom have a fascinating and complex biology and their diversity makes them a subject of interest for scientific research, culinary exploration and even cultural and medicinal practices. So mushroom भनेको एकदम फेसिनेटिङ र कम्प्लेक्स बायोलोजी भएको कारणले त्यो एउटा स्टडीको सब्जेक्ट बन्न जान्छ साइन्टिस्टहरूको लागि अनि त्यसबाट चाहिँ मेडिसिनहरू पनि बनाइन्छ र कल्चरल पनि त्यसको प्र्याक्टिसेसहरू छ। अब अगाडि बढौँ। Internal structure of pilus through gills. यो चाहिँ गिल्सको इन्टरनल स्ट्रक्चर हो। यहाँ के हुन्छ त, गिल्सको सबभन्दा बेसमा चाहिँ ट्रामा हुन्छ, ट्रामाभन्दा माथि सब हाइमेनियम हुन्छ, त्यसभन्दा माथि यहाँदेखि यहाँसम्मको पोर्सनलाई हाइमेनियम भन्छ अनि यो हाइमेनियमको जुन माथिको पोर्सन छ त्यसलाई बेसिडियम भन्छ अनि बेसिडियमको माथि जुन यो कालो कालो गोलो गोलो थोप्लाहरू देखिरहेछौँ यो चाहिँ हाम्रो के हो त, बेसिडोस्पोर हो। भनेको यही स्पोर्सहरू जमिनमा झरेर अथवा सुइटेबल कन्डिसन अथवा सुइटेबल ठाउँमा झर्यो भने यहाँबाट नयाँ मसरुम प्लान्ट जेनेरेट हुन्छ। A vertical section of pilus through the gills shows three distinct regions, trama, sub hymenium and hymenium. So यो पिक्चरले ट्रामा, सब हाइमेनियम र हाइमेनियम भन्ने तीनवटा इम्पोर्टेन्ट डिस्टिङ्क्ट रिजन चाहिँ सो गरिरहेको छ यो पिक्चरले। The trama is the innermost portion of the gill. Trama भनेको इनरमोस्ट पोर्सन हो, भित्री पोर्सन हो गिलको। यो टोटल स्ट्रक्चर के को हो त, गिलको हो नि त। It is formed by a mass of elongated hyphae. अनि यो जुन ब्लक्सहरू देखिरहेछौँ यो सबै के हो त, हाइफेहरू हो र यो हाइफेहरू मिलेर चाहिँ ट्रामा बन्छ। Outside the trama a compact layer of short branches forms a sub hymenium. अनि यो ट्रामाभन्दा माथि चाहिँ सर्ट सर्ट जुन गोलो गोलो ब्रान्चहरू देखिरहेछौँ यो के हो भन्दाखेरि सब हाइमेनियम हो। The outer layer is the hymenium that consist of two types of cells, larger club shaped cell, the basidia, and the shorter sterile cell called paraphysis. So यो जुन हाइमेनियम छ यो हाइमेनियमले चाहिँ दुईटा किसिमको सेल्सहरू कन्टेन गरेको हुन्छ। एउटा चाहिँ लार्जर क्लब सेप्ड सेल हुन्छ जसलाई बेसिडिया भन्छ अनि अर्को चाहिँ सर्टर स्टेराइल सेल हुन्छ जसलाई चाहिँ पाराफाइसिस भन्छ। Both the basidia and paraphysis are binucleate. यो बेसिडिया र पाराफाइसिस चाहिँ बाइन्युक्लिएट हुन्छ। Later the basidia produces basidiospore. So यहाँ जुन भनेको छ हाइमेनियमले चाहिँ दुईटा टाइप अफ सेल कन्सिस्ट गर्छ, एउटा क्लब सेप्ड सेल जसलाई बेसिडिया भन्छ त्यो भनेको यो हो, यो बेसिडियम भनौँ न, अनि अर्को छ सर्टर स्टेराइल सेल। यो स्टेराइल सेल भनेको यसलाई भन्न खोजेको छ, यो जुन यसको माथि छ नि।
यो बिउभन्दा बेसिडियोस्पोरभन्दा तल अनि योभन्दा माथि, त्यसलाई चाहिँ के भनिन्छ त? पाराफाइसिस भन्छ। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी लाइफ साइकल अफ मसरुमका बारेमा पढ्न गइरहेका छौँ। Thank you.